के आउनुहोस्, यसलाई बनाउनुको लागि सुरु गरौँ। सबैभन्दा पहिला एउटा स्टिलको बटुका लिनुहोस्, किनकि तपाईँले अब हुन्छ नि यसलाई हल्का बोइल गर्नुपर्ने हुन्छ। सो स्टिलकै बटुको ठिक छ, मैले यसलाई लिएको छु। आफ्टर that यसमा हामी एड गर्दैछौँ केही चिजहरू, र यी चिजहरूमा सबैभन्दा मुख्य इन्ग्रिडियन्ट्सका रूपमा तपाईँले हनी लिइदिनुहोस्। 5 मिनटमा तपाईँको ब्ल्याकहेड्सलाई वाइटहेड्सलाई यहाँले रिमुभ गर्न सक्नुहुन्छ। मह लिइदिनुहोस्। अब कति ठाउँमा लाउँदै हुनुहुन्छ, मेरोमा खासै धेरै छैन, लाइक अब मेरोमा त छैन, तैपनि मैले हजुरलाई देखाउनेछु। यसले अलिअलि भएको केही चिज छ भने पनि त्यसलाई पनि रिमुभ गर्नेछ। र यसमा थोरै हजुरले साल्ट मिक्स गरिदिनुहोस्, अलिकति है, धेरै होइन, थोरै मात्र साल्ट मिक्स गरिदिनुहोस्, नुन। आफ्टर that sugar. यहाँले एकैचोटि मैले भिडियोलाई सुरु गरेको छु यति मात्रामा सुगर। अब मैले यहाँलाई welcome गरेँ। नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म यहाँहरू धेरैजनाको समस्या ब्ल्याकहेड्स वाइटहेड्सलाई रिमुभ गर्ने एकदमै इजी रेमेडी लिएर आएको छु। यसले तपाईँलाई 101% काम गर्नेछ। अब जाडो होस् गर्मी होस्, हरेक सिजनमा आफ्नै आफ्नै टाइपको स्किन समस्याहरू हुन्छ होइन, र स्किन समस्याहरूलाई रिमुभ गर्नुको लागि प्रजिता अलवेज तपाईँसँग छु। र आज मैले विशेष गरेर यो ब्ल्याकहेड्स र वाइटहेड्स रिमुभको भिडियो लिएर आएको छु। यसले 100% काम गर्छ, 5 मिनटमा काम गर्छ, यहाँले डाउट नगरे पनि हुन्छ। सो सबैभन्दा पहिले हामीले यसलाई राखेका छौँ। त्यसपछि यसलाई राम्रोसँग चलाइदिनुहोस्। मैले अलिकति चिनी राखेँ, अलिकति नुन राखेँ अनि हनी राखेँ। अब एउटा इन्ग्रिडियन्ट्स हामी यसमा मिक्स गर्नेछौँ, त्यो रहेको छ दुध। हजुरले भइसक्यो काँचो दुधलाई लगाउनुहोस् भन्छु मैले होइन जहिले पनि। र म यसमा लगाइदिँदैछु मिल्क 1 टिस्पुन है, म अन्दाजले हाल्दैछु। यहाँले यति दुध लगाइदिनुहोस्। अब यसलाई के गर्ने, यसलाई हजुरले के गर्ने, माइक्रोवेभ छ भने यसलाई 90 सेकेन्डको लागि अथवा 1.5 मिनटको लागि, 2 मिनटको लागि माइक्रोवेभमा राखिदिनुहोस्, छैन भने ग्यासको फ्लेममा। मसँग माइक्रोवेभ त छ तर म युज गर्दिनँ, हजुरलाई सजिलोको लागि ग्यासकै फ्लेममा राखेर देखाउँदैछु। यो रहेको छ र म यहाँलाई किचनमा राखिरहेको छु। आउनुहोस्, यसलाई म ग्यासमा राखेर तताउँदैछु, यहाँलाई देखाउँदैछु म, किनकि मसँग छ मेरो किचन थोरै यहाँले हेर्न सक्नुहुन्छ। This is my kitchen है, कहाँबाट देखाउनु मैले, यहाँनिर मैले भिडियो जुमिङ गरिरहेको थिएँ। हेर्नुहोस् ल, यो चाहिँ मेरो किचन रहेको छ। मसँग किचनमा छु म, हजुरलाई किचनबाटै यो प्रोडक्ट चाहिँ बनाएर देखाइरहेको छु। क्यामराम्यान प्रजिता आफै हो। सो यो रहेको छ। यसलाई म ग्यासमा राखेर हजुरलाई तताएर देखाउँदैछु, किनकि धेरैजनासँग ओभन हुँदैन, माइक्रोवेभ हुँदैन होइन। सो हजुरले ग्यासमै बनाउनु सजिलो हुन्छ। सो आउनुहोस्, मैले टिपिकल नेपाली भिडियो बनाएर हुन्छु नि त होइन, नेपालीको प्रब्लमलाई सोचेर भिडियोहरू बनाएर हुन्छु। सो आउनुहोस्, हामी यसलाई ग्यासको फ्लेममा एकैछिन तताउनेछौँ। मैले ग्यासलाई अन गरिदिएँ, ग्यासलाई एकदमै सानो बनाइदिएँ र चलाउँदै चलाउँदै यसलाई म पकाउनेछु एकैछिनको लागि। यहाँहरू सबैजनालाई म यो देखाउँदैछु र यसलाई चलाउँदै चलाउँदै म पकाउनेछु। यो ओ गड, यो निभी पनि गयो है। र यसलाई कुन सरी ओके, यसलाई कुन लेभलसम्म हजुरले पकाउने त्यसको बारेमा पनि म जानकारी दिनेछु। हजुरले यसलाई कतिसम्म पकाउन सक्नुहुन्छ, यसलाई कति बेर उमाल्ने भनेर पनि, र कति भएपछि हजुरले यसलाई निकाल्न सक्नुहुन्छ त्यो म हजुरलाई देखाउँदैछु। मैले तताएर ल्याइसकेको छु र यो चाहिँ यसलाई म अर्को बलमा चाहिँ यो खनाउँदैछु। सो यसलाई चाहिँ म यो अर्को बलमा खनाउँदैछु। यो यस्तो आकारमा हुन्छ र यसलाई एकैछिन छोडिदिनुहोस्। र म तपाईँलाई अरू पनि आइडिया सिकाउँदैछु है। हजुरसँग चाहिँ हजुरले डाइरेक्ट अलिकति नुन र महलाई डाइरेक्ट एप्लाई गरे पनि हुन्छ है, र हजुरले डाइरेक्ट दुध र महलाई मात्रै एप्लाई गरे पनि हुन्छ। यसमा चाहिँ हामीले अलिकति नुन, अलिकति चिनी, अलिकति दुध र अलिकति मह राखेका छौँ र यो चाहिँ हाम्रो एकदमै रेडी भएको छ। यसलाई हामी एकैछिन यसरी नै छोडिदिन्छौँ र त्यसपछि हजुरले यसमा फेरि पनि अलिकति महलाई मिक्स गरिदिन सक्नुहुन्छ र यसलाई हामी सेलाउन दिनेछौँ थोरै। यसलाई मैले फेरि एक चम्चा यसमा मह मिक्स गर्दै र यसलाई एकैछिन छोडिदिनुहोस्। हजुरसँग जे गरे पनि हुन्छ। यसलाई मैले ग्यासमा तताएँ होइन, हजुरले माइक्रोवेभमा तताउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ हजुरले यसलाई के गर्न सक्नुहुन्छ भने मात्रै मह र नुन मात्रै मिक्स गरेर पनि ब्ल्याकहेड्सलाई निकाल्न सक्नुहुन्छ। मह र दुध मात्रै डबल बोइलिङ मेथड पानीमा हालेर तताएर पनि यसलाई युज गर्न सक्नुहुन्छ। आउनुहोस्, यसलाई हामी सेलाउन दिनेछौँ। आफ्टर that म हजुरलाई फेसमा अप्लाई गरेर देखाउँदैछु। यो चाहिँ हाम्रो यस्तो चाहिँ भएको छ र यसलाई हामी एकैछिन सेलाउन दिएर फेसमा जहाँ ब्ल्याकेज छ त्यहाँ चाहिँ अप्लाई गर्दैछौँ। आउनुहोस्, यसलाई कसरी यहाँले प्रयोग गर्न सक्नुहुन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। र मैले दुईवटा बनाएको छु। यो वानली हनी र चाहिँ मिल्कको मात्र रहेको छ, मह र दुधको मात्रै रहेको छ भने यो चाहिँ जुन बनाएको छ मैले, यसमा चाहिँ हल्का चिनी पनि मैले र नुन पनि मिक्स गरेको छु। हजुरले जे गरे पनि हुन्छ। र म यो लगाएर देखाउँदैछु। जहाँ हजुरको ब्ल्याकहेड्स वाइटहेड्स हुन्छ त्यो ठाउँमा यसरी लगाइदिनुहोस् यसलाई। हो, यसले स्किनको रौँहरूलाई पनि रिमुभ गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। सो हजुरले जहाँ जहाँ रौँ छ त्यहाँ पनि यसलाई लगाइदिन सक्नुहुन्छ। रौँ छ भने रौँको एरियामा पनि लगाइदिन सक्नुहुन्छ। लाइक अप्पर लिप्सहरू हुन्छ नि, यसरी यहाँ चाहिँ यसरी लगाइदिनुहोस्। हेर्नुहोस्, यसरी लगाइदिनुहोस्। त्यसपछि एउटा कपडा लिनुहोस्, लाइक सुती कपडा, अनि यसले चाहिँ यो तातो तातोमै है, यसरी लगाइसकेपछि कहाँ कहाँ लाउनु छ हजुरलाई, यो एरियामा पनि हुन्छ ब्ल्याकहेड्सहरू होइन, यसरी यसले यसरी मसाज गरिदिनुहोस् 1 मिनटसम्म। तपाईँले यसलाई होल फेसमा लगाइदिए पनि हुन्छ र यहाँ माथिबाट पनि हल्का लगाइदिन सक्नुहुन्छ हजुरले, अरूतिर है यसरी लगाइदिन सक्नुहुन्छ। र यसरी नै यसलाई छोडिदिनुहोस् तपाईँले 10 मिनटसम्म। आफ्टर 10 मिनट्स हजुरले यसलाई यसरी चाहिँ निकालिदिनुहोस्। तपाईँको जुन नाकको छेउछाउमा खिलहरू हुन्छ त्यसलाई चाहिँ यसले रिमुभ गरिदिन्छ। तर यो बाक्लो हुनुपर्छ है, एकदमै थिक हुनुपर्छ। तपाईँले चाहिँ यसलाई बाक्लो हुनुपर्छ र हजुरले यसलाई डबल बोइलिङ मेथडबाट पनि उमालेर चाहिँ बनाउन सक्नुहुन्छ। पहिला पनि मैले एउटा यसको बारेमा भिडियो बनाएको थिएँ होइन। र यसलाई चाहिँ अब वास गरिदिनुहोस्। हजुरको ब्ल्याकहेड्सहरूको जुन समस्या हुन्छ यसलाई चाहिँ तत्काल रिमुभ गर्छ। अथवा तपाईँलाई ब्ल्याकहेड्स वाइटहेड्सको समस्या छ भने चामलको पिठो अलिकति सुजीमा र दही मिक्स गरेर त्यो एरियामा मजाले मसाज गरेर स्क्रब गरिदिनु भयो र यसलाई गर्नुभयो भने पनि एकदम धेरै राम्रो हुन्छ। र तपाईँको ब्ल्याकहेड्सको समस्यालाई स्क्रब एकदमै धेरै खाँचो हुन्छ र राम्रो मोइस्चराइजिङ क्रिम चाहिँ लगाउनु पर्ने हुन्छ। यसले तपाईँको ब्ल्याकहेड्स वाइटहेड्सको जुन समस्या छ त्यसलाई चाहिँ एकैपटकमा चाहिँ धेरै हदसम्म रिमुभ गर्छ। यहाँले चाहिँ ओन्ली मह र दुध मात्रै पकाएर गर्नुभयो भने अझ राम्रो रिजल्ट आउँछ है। त्यो चाहिँ बाक्लो लेदो हुनु पऱ्यो क्या, लागेपछि टक्क लाग्ने अररिएर होइन, तान्दा सट्टा आउने चाहिँ हुनु पर्यो। यसले तपाईँलाई एकदमै धेरै गुड रिजल्ट दिनेछ। सो ट्राई गर्नु होला, ब्ल्याकहेड्स वाइटहेड्सको समस्या छ भने यसलाई ट्राई गर्नुहोस्, यसले तपाईँलाई एकदमै गुड रिजल्ट दिनेछ। केही छैन, केही नगर्नुहोस्, मह र दुध मात्रै पकाउनुहोस् अथवा पानी डबल बोइलिङ मेथड गरे पनि हुन्छ। बटुकाहरूको माया लाग्छ नि त होइन, डाइरेक्ट तताउन। ओभन छ भने ओभनमा 1 मिनटको लागि राखिदिनुहोस्, लदत्त लेदो जुन हुन्छ त्यसपछि निकालेर सेलाउँछ हल्का, ट्याप्प टाँसिदिनुहोस् एउटा कपडाले अथवा पेपरमा, सट्ट हजुरले वाक्स गरे जस्तै गरेर ब्ल्याकहेड्सहरूलाई रिमुभ गर्न सक्नुहुन्छ। होम रेमेडी, साइड इफेक्ट केही पनि छैन। सो यसलाई एप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँलाई यही सम्बन्धी कस्तो लाग्यो भिडियो मन परेमा लाइक त सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसले एकदमै राम्रो काम गर्छ गाइज, हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। यसले हजुरलाई एकदमै सही चाहिँ रिजल्ट दिनेछ। यो चाहिँ ओन्ली दुध र मह पकाउँदाखेरि पनि हुन्छ। यो मैले यो जुन बनाएको छु यो ओन्ली दुध र महको छ। यसलाई पनि यसरी लगाइदिनुहोस् होइन, यो बाक्लो गरेर लेप लाग्छ हेर्नुहोस् है। यसलाई मैले फेरि यहाँलाई डबल देखाएँ। हनी र मिल्कको मात्रै चाहिँ अझ राम्रो हुन्छ है। मैले यसमा चिनी जुन हालेको छु यो हाल्नुभयो भने हजुरले तताइराख्नु पनि पर्दैन, चिनी नुन हाल्नुभयो भने नतताउँदाखेरि पनि हुन्छ। चिनीलाई डाइरेक्ट फेसमा एप्लाई चाहिँ नगर्नु होला, यस्तै के केमा मिसाएर लगाउन सक्नुहुन्छ। र यसलाई पनि यसरी नै लगाइदिनुहोस् होइन, र सुक्न दिनुहोस्। यसरी लगाएर यसलाई सुक्न दिनुहोस्। हल्का यसलाई उमाल्न चाहिँ जान्नुपर्छ है, उमाल्न जानु भने मात्रै यो एकदमै थिक पेस्ट हुन्छ, बाक्लो जुन जम्छ, जमिसकेपछि हजुरले यसरी लगाउँदाखेरि हुन्छ। मसाज गरिदिनुहोस् यसरी होइन, यो छेउछेउमा यसरी टाँसिसकेपछि यसलाई यसरी निकालिदिनुहोस्। निकाल्दा तपाईँको ब्ल्याकहेड्सहरूको जुन समस्या हुन्छ त्यसलाई चाहिँ यसले रिमुभ गर्छ। सो आजको भिडियो हजुरलाई यहीसँग रिलेटेड। आज हामी नयाँ फेस प्याक बनाउँदैछौँ पोतुको लागि, यहाँलाई म देखाउनेछु। सो भरे लन्च हुनेछ त्यो भिडियो यहाँलाई म बेलुका अपलोड गर्नेछु। आज हामी बनाएको नयाँ प्याकको बारेमा यहाँलाई जानकारी गराउनेछु। अहिलेको भिडियो कस्तो लाग्यो यहाँले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। सो म यसलाई फर्स्ट वास गर्दैछु। यसरी हजुरले फेसलाई वास गरिदिनुहोस्, हल्का यसरी चाहिँ डिप गरिदिनुहोस् होइन, अनुहारलाई सफा गर्नुहोस् र बेबी क्रिम लगाउने सल्लाह दिन्छु म चाहिँ। अब एज you विस होइन, यसरी हजुरले एकैपटकमा ब्ल्याकहेड्स र वाइटहेड्सको जुन समस्या छ यसलाई रिमुभ गर्न सक्नुहुन्छ। सो म चाहिँ अलिकति बेबी क्रिम लगाउँछु। आज मेरो फुल देख्दै हुनुहुन्छ यहाँले। प्रसिता अलिकति बेबी क्रिम लगाउँछु, मोइस्चराइजिङ। जुनसुकै प्याक लगाउने बित्तिकै यो लाउने चाहिँ म यहाँलाई सल्लाह दिन्छु। सो अलिकति यसरी लगाएर मात्रै छोडिदिनु होला फेसलाई। जेसुकै गर्नुहोस् फेसमा, जुनसुकै मुख धोएपछि पनि, तपाईँले कुनै पनि प्याक लगाएपछि पनि यसरी यसले मोइस्चराइजिङ गरिदिनुहोस्। आफ्टर that सनस्क्रिनहरू लगाउन सक्नुहुन्छ दिउँसो छ भने यसरी लगाइदिनु होला। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Bye bye, love you all. Like दिँदै गर्नु होला।